Hello guys, welcome back to my new vlog. आजको भ्लगमा फेरि स्वागत छ है। वर्ल्डको सबैभन्दा पिसफुल ठाउँमा छु होइन म चाहिँ। बेसी सहर सरर लाएर होइन। आज चाहिँ हामी घुम्न जानेछौँ, जाँदैछौँ होइन। हामी चाहिँ आज कता जान्छौँ भन्दाखेरि हो त्यो बादलको माथि त्यो डाँडामा छ नि, हो त्यो डाँडातिर त्यतातिर घुम्न जाँदैछौँ होइन। सो त्यही हो गाइस, आजको भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। केटाहरू अहिले लिन आउँदैछ, म चाहिँ यहाँ एक्लै छु। सो त्यही हो गाइस, ल है त। अहिले चाहिँ म यहाँ गाउँसरमा हो, गाउँसरबाट जाने हो अब टक्क लगाएर बेसी सहरबाट टक्क अर्को भ्यू बबाल देखिन्छ त्यहाँबाट चाहिँ। सो त्यही हो, म यता देखाउँछु होइन। केटाहरू चाहिँ त्यो पल्लर झर्दैछ, अहिले फेरि आउँछ मलाई साथीले। सो यस्तो छ पुरा बोतलहरू खाएर यहीँ फोरेर फालेर यहाँ है। सो यस्तो छ। अनि ओभरअल माथितिरको भ्यूहरू, यताको सबै भ्यूहरू बबाल छ। यहाँ चाहिँ एउटा बाजे चाहिँ भैँसी चराउँदै बस्नु भएको रहेछ। बेसरको भ्यू चाहिँ बबाल देखिन्छ क्या यहाँबाट। हामी चाहिँ त्यता जाने अहिले घुम्न चाहिँ। सो त्यही हो गाइस। केटाहरू चाहिँ आइसक्यो है, केटाहरू आइसक्यो।
ल बालाघर मलो नि आइसक्यो है। ल
वेट वेट केटाहरू ल को यो काले भाइ ओए यो डेन्जर भएको थियो त, खतरा मान्छे।
ल बालाघर मलो सब्सक्राइब हान्नु पऱ्यो है मेरो साथीलाई।
भन्, तेरो च्यानल नै भन्नु के अरे,
प्रमोसन हान्न।
मेरो MINATOX888 छ है केटा हो।
मिनाटो एक्स के के भन्छ। ल यो चाहिँ गेमर फ्री फायरको यो कन्टेन्टहरू बनाउँदा है यसले।
राति 7-8 बजीतिर लाइभ हेर्न आउनु होला भन्नु।
सो त्यही हो केटाहरू।
यतापट्टि जाने, यतापट्टि जाने मिल्छ कि मिल्दैन?
हँ?
यतापट्टि जाने मिल्छ क्या?
कतापट्टि
देखाउन
बागलुङमा नि।
बोलिहाल्छ नि केटाहरू, मैले मिलाउने कुरा मैले मिलाउँछु नि अनि यार।
ब्लर गरिहाल्छ नि यसले।
सो त्यही हो, मैले ल्याएँ प्यान्टहरू।
ल ल ल ल यो भिडियो चाँडै हालै त, ल म नि सेयर गर्छु ल।
ल होइन टक्क पुरै
होइन, अहिले भर्खर
एडिट सिडिट हान्नु पऱ्यो
यतापट्टि कतापट्टि जाने हो?
खोइ त नि कहाँ कता
यतापट्टि जाने हो?
गले
मेरो त
गयो
यता जाने हो अरे।
मैले चार्जर लिएर आएको छु, बिहान भर्खर फुल बनायो।
कहिले न एकचोटि लगाइदियो।
बाहिरतिर जाने हो भने है।
बाहिरतिर जाने भए म किन आउँथेँ त नि, यतै जाने नि।
अनि साधन लिन त आउनै पऱ्यो।
कहाँ जाने अरे नि हामी?
साधन त चलाउनु पऱ्यो नि त त्यसलाई।
सो गाइस त्यही हो, किलर चस्मा है त।
एक
गाइस अहिले चाहिँ हामी साधन लिन जाँदैछौँ है, रेन्टमा उठाएर जाने हो। गाह्रो छ। कहाँ हालेको? कहाँ हाले बिस्तारै लिएर हिँड्नु मुर्दा काटिन्न क्या धेरै स्कुटी फेरि यस्तो हुन्छ चाहिँ, त्यही भएर डर लाग्छ कि मलाई। जाँदैछौँ है। बजाज चाले। गाइस हामी चाहिँ यता आइसक्यौँ होइन, अब यहाँबाट जाने हामी चाहिँ ट्याक्क लगाएर देख्न सक्नुहुन्छ।
आयो भाइ भाइ म म तल कल गरेर
हामी यो अब गाउँसर जाने र ज्याथाङ जाने बाटोमा छौँ होइन। सो त्यही हो, यहाँ आइपुग्यौँ। अब बाहिर जगत हुँदै ज्याथाङ हुँदै बाहिर जगत हुँदै जाने होला। सो त्यही हो गाइस, केटाहरू छन् यता साधनहरू कस्तो टल्केको,
धकालिदिनु पर्ने हो।
पर्दैन पर्दैन, ओभर ताती चाहिँ छोत्रो भएछ कि भाइ।
हो नि त।
धकाल्नु पर्छ नि भन्नु त है।
पर्दैन पर्दैन।
खतरा बाइक लिएर हिँडेँ त्यस्तै हो।
तर कता एउटा पिपलको कति टाढा
यहीँ हो
यही हो नि होइन?
दाइकोहरूको चाहिँ बाइक तात्तिएर टक्क यहाँ रोकिया होइन उकालोमा।
पोखरा फेरि आलुडाको पोखरा।
सो त्यही हो गाइस, अब हामी जाँदैछौँ है। ल यो चाहिँ मैले राइड हानिरहेको छु थोत्रो होइन, यो देख्न सक्नुहुन्छ।
एउटा पिपलको बोट के छ नि त
अहिले म 220 नै हान्न सक्छु गाइस, एनएस नै हान्न सक्छु, यो स्कुटर नै हान्न सक्छु। त्यही हो। ल तान्दै तान्दैन त यार,
उठाउन सकेन है,
उठाउनु सक्यो क्या ल्याङ।
उठाउन सक्यौ, रेस्ट दिन सकेन। ल हो जसलाई पहिले।
गम गम डल्लै गम। Come on boys, come on.
सबै टाँसियो।
ल भयो भयो।
ल टेक्नु ठाउँ छ यहाँ छोडिदिएछु टेक्नु।
गइदिउँ गइदिउँ किन होला नि, हिजोलाई गाह्रो लाग्दो रहेछ, मैले बुझेँ।
यो चाहिँ बाख्रे जगत है, देख्न सक्नुहुन्छ ठ्याक्क। यहाँ चाहिँ रटेपिङ रहेछ है, यस्तो देख्न सक्नुहुन्छ। रमाइलो रमाइलो रहेछ होइन। तर हामी चाहिँ जान सकेन। के भयो, के कुरो?
कुरो मिलाएर आएको।
सो त्यही हो गाइस, 220 हान्न सकेन तिरपल हालेर है।
है ल ल
सो त्यही हो, अब बाहिर जगत आइपुग्यो होइन। हामी खेल्थ्यौँ होला तर टाइम छैन हामीसँग। सो हामीलाई घले गाउँ पुग्नै छ, अनि त्यही भएर अहिले यहीँ राति पर्न लागिसक्यो। सो त्यही भएर है गाइस, ग्राउन्डहरू यस्तो बबाल छ, यो त यस्तो छ, यो गढी हो।
नलो रे।
औ
यसै ए रे फेरि।
त्यसले चिन्छ क्या रा मलाई,
अनि उसमा न त
के नचाट्ने। सो त्यही हो गाइस, अब जान्छौँ हामी। रमाइलो रहेछ गाइस यता चाहिँ, पिङसिङ थापेका
तिमी त तुफान हुन्छ कि डल्लो तुफान।
ह्यान्डल लास्ट खेल्दो रहेछ यार 220को। यही बाइक राइड हान्दैछु मलाई।
ओइ ओइ केटाहरू लडाइसक्यो है बाइक।
यतापट्टि हान्नु होला है। डल्लै जाँदैछन्।
ओइ एकचोटि यताबाट बाँकी जाने बाटो कस्तो छ भनेर सोध।
उ त्यो बुढो छ क्या, उ त्यो यसो सोधौँ न।
त्यो दाह्रो खालको बुढो कस्तो चिप्लेको यार।
कहाँनिर?
यतापट्टि हाल हाल ओरिम।
यता छेउको लिका। माथि होला नि।
माथि हो माथि।
यतापट्टि त सुनकोट पुगिन्छ।
चिप्लेमा
हाल हाल।
अँ
सुनकोटतिर जानु मिल्छ र?
यता हो के
कति टाइम लाग्छ अब?
लाग्छ अब जङ्गल कट्नलाई 1.5 घन्टा जति। त्यहाँदेखि त पिच हो भाइ, त्यहाँदेखि त राम्रै राम्रो बाटो उकालो आउँछ। अब यो ओह्रालोमा मलाई लास्ट गाह्रो हुने भयो कि। हे राम भाइ, डर तैँले दुःख पाउनु भएछ, अब झरे झरे गर्नुपर्छ।
दुःख त होइन, भिडियो चाहिँ अफ गरिराख्नुपर्छ कि भन्ने कुरो हो कि।
पर्दैन
तिमीले अगाडि हिँड्यो केटो।
हिँड अब त हिँड्यो। ओइ घाँसमा चिप्लाउँछ है। ओइ राइटीको रोडबाट हिँड है, राइटीको रोडबाट झरे त्यहाँबाट उता उँधो गयो भने फेरि बिम्दातिर पुगिन्छ कि।
त अगाडि हिँड्न।
म अब बिस्तारै हुन्छ कि, ओह्रालोमा अलि हुँदैन कि मेरो।
के नि हुन्न हिँड न।
हिँडिराख्नु बिस्तारै हामी।
यस्तै रोड भइदियो त जताततै।
हजुर।
जताततै यस्तै रोड भइदियो त।
ओके। ओर्लिनु पर्छ। ओर्लिम।
जा जा।
उता बाइक दुईटा। क्यामेराम्यान आइपुगेन अनि अगाडि हिँडेर हुन्छ।
कस्तो छ बाटो? बाटो यस्तो यस्तै हो।
यस्तै हो।
अँ, अब त धेरै जस्तो हिँड्नै पर्छ कि, डबल हाल्ने सकिँदैन। ल ल, आइज आइज, बस।
ओर्लिम।
समय।
ए।
केटाहरूलाई तान्न जानुपर्छ र।
चढिदिउँ।
आयो।
भिडियो चाहिँ एकछिन अफ गरिदिनु है।
स्कुटी खै? अब त यहाँ तान्दै जानुपर्छ कि नत्र हुन्न। उनीहरूदेखि त ओह्रालो छ।
त्यो ओर्लिने ओर्ली देखेन फेरि फ्यान्टे।
ओर्लिन।
हो, अघि त हालिदिएछ नि डबल।
झरेर डराउ, झरेर झरेर साइडबाट डराउ।
लेख्ने हालिदिनु रहेछ के। यस्तो के यत्तिकै हालिदिन्छ के भन्छ है।
होइन, स्कुटी अगाडि हिँड त। अब यही बाटो हो, सिधै जाने बाटै नखोजिकन।
एउटा अगाडि हिँडौँ के, म अगाडि जाने।
ओह्रालो छ अब त डल्लै।
जम जम। रोक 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 रोक, ओर्लिदिउँ। ओए मुला।
मम्मी दाजु तान्ने।
डल्ले भाइ त झार्दैन के त भाइ।
ढुका है। ओए। हजुर जाऊ।
मैले यहाँ समातेर फेरि।
आउनुपर्छ भने आउनुपर्छ। अगाडि ढुङ्गा आएछु कम ढुङ्गा आएको सानो।
पछाडि
अब त सकिहाल्यो।
यतापट्टि हालेर अगाडि नगएर। सो गाइस, सबैभन्दा खतरा उकालो कट्यो है। यो पहिरो मलाई डर लागिरहेको थियो, सेफ भयो होइन गाइस।
त्यही हो,
अब चाहिँ हामी जाँदैछौँ। अब त केटा हो, अब ओह्रालो ओह्रालो छ उता उतादेखि त।
राम्रै।
सो गाइस, यो बाटो आउनु भएको भने नालमातिरकोले, बाहिरतिरकोले, पुरानकोटतिरकोले चिन्न पर्ने होइन। सो यो बाटो चाहिँ है खतरै हो क्या यहाँ। यो उकालो चाहिँ, यो पहिरो, यो भ्यू नि ओभरअल भ्यू बवाल छ। सो गाइस त्यही हो, हामी जाँदैछौँ सरर लाएर। ल ट्याक्क है त, भाइले गर्दैछ राम्रोसँग गरेर।
चढ्ने क्या नि? रुका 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 रुका।
के भयो?
फोन आयो क्या? होइन, मम्मीको कि ड्याडीको उठाउनु त पर्छ क्या।
अहिले उठाउला के?
हजुर, हिँड हिँड। हेलो, हजुर, जाँदै हो। पुरनकोट। ए गौ, कस्तो भन्न नआएको उस त्यो घले गाउँ के सबै हम 8 9 जना हम के बाइकमा। अँ क्या, लग्यो ल, राखिदिनु। मैले चलाएन क्या, राखिदिनु नि राखिदिनु। शुभमसँग मैले चलाएन क्या, राखिदिनु। ल ल ल
टावरमा।
सुट्टा तिमी छ त।
सो यहाँको ओभरअल भ्यू बबाल छ है गाइस। ए यस्तो बबाल देखिया है।
Fuck the nature!
Shout out the nature! So Ghalegaun चाहिँ यहाँ छ है। सो यता छ साधनहरू है। भ्यू चाहिँ बबाल रहेछ गाइस है। यहाँ अहिले चाहिँ लगभग कति बज्यो भन्दाखेरि 6 बजेर 7 मिनट गएछ। भ्यूहरू बबाल छ है। ल ल ल गाइस, घलेगाउँ पुग्किने भयो ल।